अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। मेयर हर्क साम्पाङ चित्त दुखाइ छ उनको चाहिँ यो सरकारप्रति, अर्थात् भनौँ केपी शर्मा ओलीप्रति मेयर हर्क साम्पाङको चित्त दुखाइ छ हैन। राजीनामा पनि मागेका छन् मेयर हर्क साम्पाङले। जताततै जनता रुष्ट छन्। यदि प्रधानमन्त्री कतै निस्किए भने हैन, फलानो राजीनामा दे, फलानो मुर्दाबाद, फलानो चोर देश छोड भन्ने किसिमको नाराहरू लाग्छ। भनेपछि यस्तो गरी गरी यस्तो सुनी सुनी के बस्नु, राजीनामा दिनु भनेर मेयर हर्क साम्पाङले केपी शर्मा ओलीलाई भनेका छन्। केपी शर्मा ओली धरानमा आउँदाखेरि धरानी जनताहरूलाई कस्तो चाहिँ मेयर छानेको, मेयर छान्नु पनि आएन तपाईँहरूलाई भन्ने यो स्टेटमेन्टको कारणले, केपी शर्माको स्टेटमेन्टको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङको चित्त दुखाइ छ। आज मेयर हर्क साम्पाङले यो चित्त दुखाइलाई खुलासा गरेका छन् र मेयर हर्क साम्पाङले भनेका छन् मलाई चित्त दुखेको छ हैन। एकचोटि यो भिडियो हेरौँ है त, तपाईँ नि म मिलेर।
म यो धरानमा एक खालको स्वतन्त्र अभियान चलाएर अहिले नगर प्रमुखमा निर्वाचित छु। अब यो पनि जनताले मलाई दिएको एउटा सानो मौका हो। यो मौकामा मैले काम गरिराखेको छु भन्ने मलाई लाग्छ। अब त्यसरी म आइसकेपछि पनि मलाई नगर प्रमुख नमान्ने दलहरू यहाँ थुप्रै छन्, हैन। यो नगर प्रमुख होइन, यो त दलबाट आए मात्रै हुन्थ्यो, फेरि अरू दलबाट आएर पनि भएन, मेरै दलबाट आए चाहिँ मैले यसलाई नगर प्रमुख मान्थेँ, होइन भने होइन भन्ने खालको। अहिलेको प्रधानमन्त्रीले धरान आएर के भन्यो भन्दाखेरि मेयरै छान्नु जान्नु भएन, हाम्रो पार्टीको मेयर छाने पो मैले विकास योजना पारिदिन्थेँ भन्ने खालको अभिव्यक्ति राख्नु। एउटा अहिलेको प्रधानमन्त्री जो चाहिँ देशको चाहिँ नि होइन बागडोर हाँकेर बसिराख्नु भएको छ, उहाँको सोचाइ त्यो खालको छ। अनि अहिले जे जति तपाईँको चाहिँ नि हामी स्वतन्त्रहरू आयौँ, स्वतन्त्रहरूप्रति हेर्ने दृष्टिकोण अहिलेको सरकारको कस्तो छ है, राम्रो काम गर्छु, जनतालाई सेवा सुविधा दिन्छु भनेर आएको एउटा व्यक्ति जो भए पनि समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ नि, त्यो छैन। अहिले धरानलाई तपाईँको चाहिँ नि हेर्ने दृष्टिकोण, काठमाडौँलाई हेर्ने दृष्टिकोण उहाँको एकै खालको छ। त्यसो भएको कारणले गर्दाखेरि जनताको मतलाई पनि नमान्ने, होइन। जनताले अब लोकतन्त्र भनेको लोक भन्ने जनता, जनताले चाहेको कुरा, जनताले चाहेको शासन है लाई चाहिँ लोकतन्त्र भन्नुपर्ने हो। अब यहाँ म चुनाव त जितेँ, प्रधानमन्त्रीले मेयरै मान्दैन भन्छ, अब अस्ति भेट्न गएँ भेट्दिनँ भन्छ। यस्ता कुराले के हो त भन्दाखेरि लोकतन्त्रमा एउटा कुठाराघात दलहरूले गरिराखेको कारणले, दलतन्त्र चलाइराखेको कारणले गर्दाखेरि होइन, दलले जे पनि तपाईँको चाहिँ नि हामी गर्न सक्छौँ भनेर चाहिँ जनतालाई हेपेको कारणले गर्दाखेरि फालिसकेको व्यवस्थालाई टिपेर ल्याउनका लागि होइन अहिले त्योभन्दा त बरु राजै ठिक थियो, राजै ठिक हो भनेर चाहिँ मान्छेहरू सडकमा उफ्रिरहेको देख्छु म। हुँदा हुँदा राम्रो काम गर्ने मान्छेहरू सबैलाई है प्रोत्साहन दिनुपर्ने ठाउँमा निरुत्साहित गर्ने किसिमले होइन तपाईँको चाहिँ नि होच्याउने किसिमले, सहयोग र तपाईँको चाहिँ दण्डित गर्ने किसिमले सरकार अघि बढ्दाखेरि कुलमान घिसिङलाई पनि तपाईँको चाहिँ निकाल्यो। साउनमा उसको चाहिँ सेवा निवृत्त हुँदै गरेको मान्छे, पेन्सनमा निस्किँदै गरेको मान्छे, स्वतः जाँदै गरेको मान्छेलाई कतिखेर के गर्नुपर्छ भन्ने थाहा नभएर इगोले तँभन्दा म ठुलो, म त यस्तो हो भनेर दम्भले फुलेको कारणले गर्दाखेरि अहिले सबै मान्छे आक्रोशित छन् होइन। अहिलेको विद्यमान सरकारसँग सबै मान्छेहरू होइन आक्रोशित छन्। विपक्षी दलले जो चाहिँ सत्तामा छैन उसले त्यही चाहिराखेको छ है, राजा मन पराउनेहरूले पनि त्यही चाहिराखेको छ भने यता तपाईँको चाहिँ नि अब कुलमान जस्ता मान्छे, हर्क साम्पाङ जस्ता मान्छे, बालेन जस्ता मान्छे लगायतका मान्छेहरूलाई तपाईँको चाहिँ नि जहिले पनि मुद्दा लगाइदिने, असहयोग गर्ने, यस्तो गर्ने उस्तो गर्ने भइसकेपछि सबै जनता चाहिँ अहिले अब के हो त भन्दाखेरि यो सरकारसँग रुष्ट भएको अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि अब सरकारले अहिले सेना परिचालन गर्यो भन्ने कुराहरू अहिले म फेसबुकमा देख्दैछु। यो स्थिति आएको छ। म सबैजनालाई के बुझ्न अनुरोध गर्न चाहन्छु भने हामीले आग्रह पूर्वाग्रह नराखिकन, पक्षपाती नभइकन सत्य कुरा बुझ्नको लागि आग्रह गर्न चाहन्छु है। कहाँ मिस्टेक भयो त, हामीले कहाँ मिस्टेक गर्यौँ त भन्दाखेरि यो देशमा लोकतन्त्र दलहरूले चाहिँ तपाईँको चाहिँ यसो गरौँ है भनेर उहाँहरूको आह्वानमा लोकतन्त्र आयो भनेर घोषणा भयो। घोषणा हुनु र कागजमा लेखिनु र व्यवहारमा त्यो चाहिँ अनुभूत हुनु फाल्टो कुरा हो। तर नेपाली जनतालाई होइन लोकतन्त्र आएको अनुभूत भएको छैन, इभन मलाई भएको छैन। धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँ म, होइन, मलाई लोकतन्त्र आएको छैन, के अरे तपाईँको चाहिँ आभास भएको छैन भने दूर दराजमा बस्ने है, केही थोरै मात्रै बोल्न सक्ने, थोरै मात्रै तपाईँको चाहिँ होइन कुरा सुनेका बुझेका मान्छेहरूले चाहिँ लोकतन्त्र अनुभूत गरेको छ होला त पक्कै पनि। त्यसले गर्दाखेरि लोकतन्त्र नआएको कारणले, लोकतन्त्र आइसकेको अवस्था नरहेको कारणले गर्दाखेरि यो खालको स्थिति आएको छ। म भन्ने गर्छु अब लोकतन्त्रमा जानुपर्छ होइन। दलहरू अहिले तत्काल सचिएन भने एकदम तपाईँको विकराल स्थिति आउँछ। अब यो देशै रहला नरहला भन्ने खालको प्रश्नहरू पनि अब धेरैले गरिराखेको अवस्था पनि हो। यो देश रहनुपर्छ, यो देशलाई जोगाउनुपर्छ भने अब हुन त ठुलो कुरा गर्यो यसले भन्नु होला, तर मैले देखाएको मार्गमा यो देश तुरुन्त हिँडिहाल्नुपर्छ है। विदेशी ऋण लिएर विकास गर्ने भन्दा आफूसँग जे छ होइन, कोदालो, कुट्टो, हलो के छ आफूसँग होइन, आफ्नो मौलिक के हो, आफ्नो के हो, आफूसँग के छ हातमा, त्यो हातमा भएको औजार लिएर तत्काल हामी चाहिँ एउटा ठुलो उत्पादन र निर्माणको अभियानमा लागिहाल्नुपर्छ। होइन भने उपरखुट्टी गरेर बसेर होइन तपाईँको चाहिँ नि यो देश बन्नेवाला छैन, गफ गरेर यो देश बन्नेवाला छैन। जब हामी श्रम गर्दैनौँ है तब अभाव हुन्छ। अभाव भनेकै गरिबी हो, गरिबी भनेकै लडाइँ र द्वन्द्वको होइन तपाईँको चाहिँ नि बिउ हो। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरौँ, श्रमदान गरौँ, म त्यो भन्न चाहन्छु। अब आज होइन यहाँ एउटा भिडियो मैले भर्खर देख्दै थिएँ, धरानमा चाहिँ पानीको नाला जोड्दै गरेको, उता तोडफोड हुँदै गरेको, कुन चाहिँ कुरा चाहिँ हामीलाई चाहिएको हो त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र देशको अभिकर्ता, राज्यको अभिकर्ता सरकारले यो कुरा बुझेर तुरुन्त सचिनुपर्छ होइन, तुरुन्त सचिनुपर्छ। यो फल्नाले मेरो चाहिँ काम गरेन भनेर उसलाई चाहिँ राजनीतिक रिसिबी राखेर है काठमाडौँको तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत नपठाइदिएको, त्यहाँको तपाईँको मजदुरले होइन त्यहाँको चाहिँ सरसफाइ कर्मीले तलब नपाएको 3 महिना भयो भन्ने खालको कुराहरू आइरहेको छ। अचम्म लाग्छ होइन। के को इगो हो त, के को इगो हो? सबै मिलेर देश बनाउनु पर्ने हो नि है। एउटा उदाहरण मैले त्यो सानो दिएँ। अब त्यसरी चाहिँ सरकारसँग रुष्ट मान्छे, सबै मान्छे रुष्ट। प्रधानमन्त्री कहीँ कतै गयो भने फलना होइन चोर देश छोड भन्ने नारा है, ठुल्ठुलो डिस्प्लेहरूमा त्यो खालको। अब देश के हुँदैछ त? म त बडो चिन्तित छु, यो देश रहोस् भन्ने एउटा चाहना राख्ने मान्छे हो, सानो मान्छे हुँ म, सानो पदमा छु, मेरो होइन तपाईँको चाहिँ काम गराइ पनि सानै स्टाइलको छ, तर मलाई यो देश चाहिन्छ, यो देश राख्नुपर्छ, यो देशलाई बचाउन चाहने, बनाउन चाहने मान्छे हुँ म। र मैले अघि भने, मैले देखाएको मार्गमा तुरुन्तको तुरुन्त यो देश हिँडेन भने अझै धेरै अभाव हुँदै जान्छ, गरिबी अझै हुँदै जान्छ। गरिबी नै झगडाको बिउ हो है, झगडाको बिउ हो, द्वन्द्वको बिउ हो, लडाइँको बिउ हो। आज भइराखेको त्यही हो। आज युवाले रोजगारी देशमा पाउँदैन होइन, केही छैन, उत्पादन भए पो रोजगारी हुन्छ त। अब उत्पादन गर्ने, अब कल कारखाना खोलौँ भन्दा मुद्दा लगाइदिन्छ, मलाई मुद्दा लगाइदिन्छ। एउटा उद्योग सञ्चालन गरौँ भनेको सरकारले त सञ्चालन गर्नु मिल्दैन भनेर अचम्म लाग्छ है। यसरी चाहिँ नि सबै कुरा उद्योग धन्दा उत्पादन सबै कुरालाई रोकेर राख्ने, व्यापारीलाई पोस्ने, अनि कुनै एउटा व्यापारीको पक्षमा चाहिँ सरकार आफै उभिने है लगायतका विषयहरू थुप्रै थुप्रै। यो जुन सरकार छ, यो सरकारले मैले बुझेको चाहिँ तुरुन्त राजीनामा दिएको राम्रो होइन, र देशलाई चाहिँ एउटा निकासमा लाँदाखेरि राम्रो है।
दर्शकवृन्दहरू, यहाँ मेयर हर्क साम्पाङले अहिलेका सरकार, वर्तमान सरकार अर्थात् केपी शर्मा ओलीको राजीनामा मागेका छन्। केपी शर्मा ओलीले एकदमै राम्रो तरिकाले ह्यान्डल गरिरहेका छैनन् नेपाल देशलाई भनेर मेयर हर्क साम्पाङले मजाले बेली विस्तार लाएर बताइसकेका छन्। यहाँ एकदमै साधारण भाषामा, बुझ्ने भाषामा, सबै नेपालीले बुझ्ने भाषामा मेयर हर्क साम्पाङले भनेका छन्। अनि यो 100% सही पनि हो। अहिलेको अवस्था मेयर हर्क साम्पाङले जे भने त्यही नै छ, ठ्याक्कै। न कसैलाई पनि मन परेको छैन क्या अहिलेको सरकार, होइन? मेयर हर्क साम्पाङले त्यही भनेका छन्। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? अब हामीले मेयर हर्क साम्पाङको साथमा रहेर मेयर हर्क साम्पाङलाई सपोर्ट गर्दै अगाडि बढ्ने दिनहरू आइसकेको छ। किनभने देशको अवस्था दिनौँ दिन हरेक दिन खस्किँदो छ, हरेक दिन हरेक दिन खस्किँदो छ। त्यसकारण मेयर हर्क साम्पाङले जे भनेका छन्, मेयर हर्क साम्पाङको सिद्धान्तलाई पक्रेर हिँड्ने दिन आएको छ। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय हर्क साम्पाङ, जय नेपाल।